यस भिडियोमा जति प्रश्न पढ्छौँ ती सबै परीक्षामा आउने खालका प्रश्नहरू हुन्। सो पढाइप्रति सिरियस भई भिडियोलाई अन्त्यसम्म हेर्नु, यहाँबाट हजुरलाई धेरै लाभ हुनेछ है। यस भिडियोमा क्लिक गर्नुभएको छ भने यहाँबाट पक्कै पनि हजुरलाई लाभ हुनेछ है। ल हजुरको धेरै टाइम नलिई भिडियोलाई सुरु गरौँ। युएनओ महासचिव एन्टोनियो गुटेरेसको नेपाल भ्रमण 2023 सम्बन्धी मात्र महत्त्वपूर्ण प्रश्नहरू। पहिलो प्रश्न, कहिले भ्रमण भयो? ल यसको चाहिँ राइट एन्सर हो विक्रम सम्वत 2080 कार्तिक 12 गते है। र सनमा भन्नुपर्दा सन् 2023 अक्टोबर 29 तारिकको। त्यसै गरी भ्रमण अधिकार कार्तिक 13 गते विश्वको शिखर सगरमाथा आधार शिविर भ्रमण, कार्तिक 14 गते प्रतिनिधि सभा र राष्ट्रिय सभा संयुक्त बैठकमा सम्बोधन। त्यसै गरी कार्तिक 14 गते बुद्ध जन्मस्थल लुम्बिनी भ्रमण है। ल साथीहरू, फर्केर हेर्दा इतिहास नेपालको संसदलाई सम्बोधन गर्ने पहिलो युएनओ महासचिव गुटेरेस भए है। त्यसै गरी एन्टोनियो गुटेरेस को हुन्? ल Antonio Guterres Manuel de Oliveira Guterres हुन् है। यहाँको चाहिँ पुरा नाम के हो? Antonio Manuel de Oliveira Guterres. देश पोर्चुगलको। महासचिव युएनओको 9 महासचिव। कार्यकाल पहिलो कार्यकाल सन् 2017 जनवरी 1 देखि 21 सम्म। दोस्रो कार्यकाल सन् 2022 जनवरीदेखि 2026 सम्म है। ल नेपाल भ्रमण गर्ने महासचिवहरू ड्याग ह्यामरसोल्ड लुम्बिनी भ्रमण गरेका वर्ष 1959मा, उथान्त लुम्बिनी भ्रमण गरेका 1967मा, कुर्त वाल्डहेडम भ्रमण गरेका 1981मा, जेभियर पेरेज the Cuellar Lumbini भ्रमण गरेका 1989मा, कोफी उनान लुम्बिनी भ्रमण नगरेका 2001 मार्च 12, वान की मुन लुम्बिनी भ्रमण गरेका 2008 अक्टोबर 21 वर्षमा, एन्टोनियो गुटेरेस नेपाल भ्रमण गरेका 2023 अक्टोबर 29मा है। ल यहाँ बुझ्नुपर्ने कुरा के हो भने पहिलो नेपाल भ्रमण गर्ने आउने महासचिव चाहिँ ड्याग ह्यामरसोल्ड हुन् भने नौ महासचिव एन्टोनियो गुटेरेस हुन् है। ल अब जाउँ अर्को टपिकतर्फ। साथै नेपाल मात्र भ्रमण गर्ने महासचिव 7 जना, नेपाल सहित लुम्बिनी भ्रमण गर्ने महासचिव 6 जना है। यो पनि कण्ठ पारिहाल्नु है। ल तामाङ भाषा र नेपाल भाषा नेवारीलाई बागमती प्रदेशले सरकारी कामकाजको भाषा कहिले निर्णय गर्यो? 2080 कार्तिक 23 गते। त्यसै गरी कहिलेदेखि मान्यता पाउने? 2081 वैशाख 23 गतेदेखि मान्यता पाउने। अन्य प्रदेशले सिफारिस गरेका कोशी प्रदेशले मैथिली र लिम्बू भाषा, त्यसै गरी मधेस प्रदेशले मैथिली, भोजपुरी र वांशिका भाषा, त्यसै गरी बागमती प्रदेशले तामाङ र नेपाली भाषा, गण्डकी प्रदेशले मगर, गुरुङ र भोजपुरी भाषा, लुम्बिनी प्रदेशले थारू र अवधी भाषा, कर्णाली प्रदेशले मगर भाषा, त्यसै गरी सुदूरपश्चिम प्रदेशले डोट्याली र थारू भाषा सिफारिस गरेका छन् है। ल सार्कका नयाँ महासचिवले पदभार गरे 2023। को हुन्? मोहम्मद गुलाम सरवर बङ्गलादेशको। कतिौँ सार्क महासचिव? 15औँ महासचिव। कहिले नियुक्त भएका? सन् 2023 मार्च, यहाँ 4 दिएको छ तर 5 हो है साथीहरू। ल पदभार कहिले गरे? सन् 2023 अक्टोबर 25मा। त्यसै गरी सार्क महासचिवको कार्यकाल 3 वर्षको हुन्छ। सार्कका महासचिव पहिलो महासचिव अबुल अहसन बङ्गलादेश, 16 जनवरी 1985 15 अक्टोबर 1989सम्म। त्यसै गरी नेपालबाट सार्क महासचिव चौथो महासचिव यादवकान्त सिलवाल, 12औँ महासचिव अर्जुन बहादुर थापा है। ल 12औँ राष्ट्रिय कर दिवस 2080। यहाँबाट 100% एउटा प्रश्न फिक्स है साथीहरू, सो ध्यान दिएर हेर्नु होला है। कहिले मनाइन्छ? मङ्सिर 1मा। किन मनाउँदै आएको? विक्रम सम्वत 2056 मङ्सिर 1 देखि मूल्यवृद्धि करको सुरु भएको सम्झनामा। त्यसै गरी कहिलेदेखि मनाउन थालिएको हो? विक्रम सम्वत 2069 देखि हरेक वर्ष मङ्सिर 1मा मनाउन थालिएको हो। 2080 को नारा ल स्वच्छ, पारदर्शी र प्रविधि मैत्री कर प्रशासन, सामाजिक न्याय, आर्थिक समृद्धि र सुशासन है। फेरि सुन्नुहोस्, स्वच्छ, पारदर्शी र प्रविधि मैत्री कर प्रशासन, सामाजिक न्याय, आर्थिक समृद्धि र सुशासन। ल त्यसै गरी 2080मा कर तिर्ने सर्वाधिक कर तिर्ने नेपाल टेलिकम। के त? सर्वाधिक कर तिर्ने नेपाल टेलिकम। निर्यात कारोबारबाट कर तिर्ने डाबर नेपालको कुन त? डाबर नेपाल। विशेष उद्योगबाट कर तिर्ने एसियन पेन्ट्स। बैंक तथा वित्तीय संस्थाबाट ग्लोबल आइएमई बैंक। बिमातर्फबाट लाइफ इन्सुरेन्स कर्पोरेसन नेपाल। स्वास्थ्य तथा शिक्षाबाट Nobel Medical College Teaching Hospital। पर्यटनबाट मनोकामना दर्शन प्राइभेट लिमिटेड। वस्तु तथा व्यापारबाट भाटभटेनी सुपर मार्केट। त्यसैगरी ऊर्जाबाट भोटेकोशी पावर कम्पनी। रेमिट्यान्सबाट आइएमई लिमिटेड। त्यसैगरी व्यक्तिगत आयतर्फ विजय कुमार शाह। संस्थागत तर्फबाट सूर्य नेपाल प्राइभेट लिमिटेड है। ल, यिनीहरूलाई कण्ठ गर्नु है। यहाँबाट एउटा प्रश्न फिक्स हो है साथीहरू। यदि हजुरहरू साँच्चीकै पढाइप्रति सिरियस हुनुहुन्छ र लोकसेवाको तयारी गर्दै हुनुहुन्छ भने यी प्रश्नलाई आफ्नो कपीमा टिपोट गरिहाल्नु है, सबै प्रश्नलाई, किनभने यसपालि हजुरहरूको नाम चाहिँ निस्कनु पर्यो है। इमान्दारी तरिकाले मेहनत गर्नुहोस्, पढाइप्रति अलि चासो राख्नु है। यसपालि हजुरहरूको नाम चाहिँ निस्कनु पर्यो। नौौँ राष्ट्रिय उद्योग दिवस 2080 कहिले मनाइन्छ? मङ्सिर 9मा। कहिलेदेखि मनाउन थालिएको हो? 2072देखि यो दिवस मनाउन थालिएको हो। किन मनाइन्छ? विक्रम सम्वत 1992मा मङ्सिर 9मा जुद्ध शमशेरको पालामा नेपालमा पहिलो पटक उद्योग परिषदको स्थापना भएको सम्झनामा। उद्योगको पिता, नेपालमा उद्योगका पिता जुद्ध शमशेर हुन्। पहिलो उद्योग विराटनगरमा 1993मा विराटनगर जुट मिलको स्थापना भएको थियो। ल, त्यसै गरी समलिङ्गी विवाह दर्ता नेपालमा 2080 कहिले भयो? 2080 मङ्सिर 12 गते। कहाँ गरियो? लमजुङको दोर्दी गाउँपालिकामा। निर्णय कहिले गरियो? विक्रम सम्वत 2080 असार 27मा। सर्वोच्च अदालतले समलिङ्गी विवाह दर्ता गर्न अन्तरिम आदेश दिएको थियो। त्यसै गरी नेपालमा दर्ता गर्ने दुला सुरेन्द्र पाण्डे र दुलही रामब गुरुङ। एसियाको पहिलो देश ताइवान सन् 2019मा मान्यता दिएको। त्यसै गरी विश्वमा पहिलो देश नेदरल्यान्ड्स 2001मा मान्यता दिएको। ल, त्यसै गरी दक्षिण एसियामा पहिलो देश नेपाल सन् 2023मा मान्यता दिएको है। ल, अब जाउँ अर्को टपिकतर्फ। बीबीसी शक्तिशाली 100 महिलामा नेपाली 2023। नेपालकी रुक्साना कपाली। योगदान यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समूहको अधिकारको क्षेत्रमा कार्य गर्दै आएकी। ल, त्यसै गरी ब्याङ्क अफ the year 2023को बारेमा कसले प्रदान गर्दछ? The banker. के हो the banker? बेलायतमा प्रकाशन हुने मासिक म्यागजिन हो। कहिलेदेखि प्रदान गर्न थालिएको हो? सन् 1926देखि प्रदान गर्न थालिएको हो। Bank of the year award, यसलाई ब्याङ्किङ उद्योगको ओस्कर अवार्ड पनि भनिन्छ। ब्याङ्क अफ the year 2023 नेपालको प्रभु ब्याङ्क। के त? नेपालको प्रभु ब्याङ्क, भारतको फेडरल ब्याङ्क, चिनको इन्डस्ट्रियल ब्याङ्क अफ चाइना र त्यसै गरी ग्लोबल विनर युनिक्रेडिट इटलीको है। ल, भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस 2023 कहिले मनाइन्छ? डिसेम्बर 9मा। नारा 2023को One Cake at 20, uniting the world against corruption। UNCAC, United Nation Convention against Corruption। त्यसै गरी 75औँ अन्तर्राष्ट्रिय मानव अधिकार दिवस 2023 कहिले मनाइन्छ? डिसेम्बर 10। कहिलेदेखि मनाउँदै आएको हो? 1948देखि। नारा 2023को Freedom, Equality and Justice for All। किन मनाइन्छ? 1948 डिसेम्बर 10मा मानव अधिकारको विश्वव्यापी घोषणापत्र पारित भएको सम्झनामा। पहिलो लिखित दस्तावेज म्याग्ना कार्टा 1215मा। नेपालमा 2047को संविधानको प्रस्तावमा नै मानव अधिकारको उल्लेख गरिएको थियो। 2063को संविधानले राष्ट्रिय मानव अधिकार आयोगलाई स्वतन्त्र आयोगको रूपमा व्यवस्था गरेको थियो। 2072को संविधानले भाग 25 धारा 248मा राष्ट्रिय मानव अधिकारको व्यवस्था र धारा 249मा काम, कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था गरेको छ है। ल, यो थियो आजको केही महत्त्वपूर्ण प्रश्नहरू। राम्रोसँग मिहिनेत गर्नुहोस्, यसपालि हजुरहरूको नाम चाहिँ निस्किनु पर्यो है।